ब्रस गर्दा मान्छेले यसलाई क्लोजअप गरेर, यो हेर्नुहोस्, यो जुन छ यो क्लोजअप गरेर यसरी ब्रस गर्छ मान्छेले। यो मुख भयो, यसरी ब्रस गर्छ मान्छे, ब्रस गर्दाखेरि यसरी ब्रस गर्छ हो। अनि यसरी गर्दा के हुने भयो भन्दा यो भाग चाहिँ अब भनौँ मैले भने नि 50 वर्षको मान्छे छ भने उसले त 44 वर्षदेखि त्यो दाँतलाई घोटिराखेको छ। त्यो घोट्दा उसले यसरी घोट्दाखेरि के हुने, यहाँ चाहिँ दाँतहरू सबै काटिएका छ, गिजा काटिएको भन्छ नि, यो गिजा काटियो भने दाँत घोटिए। त यो जुन घोटिने क्रम चाहिँ घोटिएर ठुट्टे भइसकेको हुन्छ, दुख्ने अवस्था आइसकेको हुन्छ। त्यस कारण यसरी घोट्नुभयो भने गिजा पनि खियो, दाँत पनि खियो तलपट्टि। अब त्यस कारणले गर्दा यसरी गर्दा पनि दाँत बिग्रिने भयो। हामीलाई त 100 वर्ष बाँच्नु छ भने 94 वर्ष दाँत घोट्नु छ, दाँत सफा गर्नु छ भने त्यसलाई मेन्टेन गर्नुपर्छ। अब कतिजनाले के भनिदियो भने तलमाथि गर्नुपर्छ, त्यसरी गरेर हुँदैन भनेर अब धेरै मान्छे आजकल तलमाथि गर्न थाल्नु भएको छ। अब तलमाथि गर्दा के भयो त भन्दा अब हेर्नुहोस् त, तलमाथि गर्दाखेरि यो गिजा माथि गर्दाखेरि माथितिर सुर्क्यो। अब 60 वर्षको मान्छेले 54 वर्षदेखि तलमाथि गर्ने भयो। त तलमाथि गर्दा के हो भने गिजा सुर्केर माथि दाँत चाहिँ लामा लामा हुने भयो, हैन? जसले गर्दाखेरि के भयो भन्दाखेरि त दाँतको सौन्दर्यता, दाँतको स्ट्रेन्थमा त्यहाँ पनि प्रब्लम आउनुभयो। मैले जेनरली भन्ने गर्छु दाँतलाई दुई पार्टमा, जस्तो यो माथिलाई अलग गर्नुहोस्, तललाई अलग गर्नुहोस्। माथिको भागलाई ब्रस गर्दाखेरि एक स्टेप तल, सिम्पली कुरा छ, पानी जसरी बग्या छ बग्न दिनुहोस्, रोक्ने कोसिस गर्नुभयो भने फेरि आँधी तुफान आउन सक्छ। त्यस कारण सिम्पली कुरा हो, यसलाई तलतिर झरेको तलतिर सिधै फेरि उठाउनुहोस् माथि, यसरी नफर्काउनु, उल्टो नफर्काउनुहोस्, तल लैजानुहोस्। माथिको छ भने भित्रबाट पनि तल लिएर आउनुहोस्। नर्मली तलको छ एक स्टेप माथि, एक ठाउँमा 5 स्ट्रोक भने 5 चोटि गर्नुहोस्। दुई यतापट्टिको भाग छ यसरी माथि लानुहोस्, भित्रको छ फेरि माथि लिएर आउनुहोस्, यसरी लिएर आउनुहोस्। अब टोक्ने भागमा त तपाईँ नर्मली गर्न सक्नुहुन्छ। अब दुईटा दाँतको बिचको भाग हुन्छ। अब मान्छेले ब्रस गर्दा त 3 भाग मात्रै ब्रस गरे, यस्तो खालको ब्रसले मात्रै ब्रस गर्नुहुन्छ। अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि अब तपाईँको दाँतमा स्पेस छ, दुईटा दाँतको बिचमा चाहिँ ग्याप छ भने यस्तो टाइपको तपाईँले ब्रस युज गर्न सक्नुहुन्छ। दुईटा दाँतमा तपाईँले सफा गर्नलाई यो सानो खालको ब्रस हुन्छ, यसले ब्रस गरेर बिहान बेलुकै गर्नु पर्यो। तपाईँले यो डेन्टल फ्लस चाहिँ तपाईँले यहाँ हेर्नुहुन्छ यसरी निकाल्न मिल्छ। अनि यो डेन्टल फ्लस चाहिँ तपाईँले हरेक दाँतको दुईटा दाँतको बिचमा लगाएर सफा गर्नुपर्ने हुन्छ। त्यस कारणले यसलाई चाहिँ तपाईँले नर्मली अब हेरेर तपाईँले यो सफा गर्नुभयो भने चाहिँ यसलाई चाहिँ सबभन्दा बेस्ट चाहिँ के छ भने अब स्पेस छैन भने चाहिँ यो फ्लस टाइपको यस्तो धागो हुन्छ, हेर्नुहोस्, यो धागोले सफा गर्न सकिन्छ। त्यस कारणले यदि यो पाँचै भाग सफा गर्नुभयो भने तपाईँलाई मुख गनाउने समस्या अथवा दाँतको रगत आउने समस्या, यदि तपाईँको नर्मल कन्डिसनमा अथवा दाँतको मुखभित्रैको कारणले गर्दाखेरि प्रब्लम हुँदैन। यो समस्या भयो भने अन्य समस्या पनि आउने नै भयो, फेरि त्यहाँका इन्फेक्सनहरूले अरू चिज पनि हुने भयो। त्यस कारणले ब्रस गर्दा यसरी गर्नुभयो भने तपाईँको मुख स्वस्थ हुन्छ।